हेलो गाइस, नमस्ते सबैजनालाई, गुड मर्निङ, नमस्ते सबैजनालाई है। मेरो यो युट्युब च्यानलमा स्वागत छ। म खाना खान लागिरहेको छु। बिहान अहिले भर्खर 8 बज्न लाग्यो है। अब खाना खाँदैछु म है। मेरो लास्ट यो यहाँको मेरो लास्ट है। यहाँ यो मेरो लास्ट हो है। यो लास्ट हेर्नु कस्तो छ, यस्तो लास्ट छ है। अब यो लास्ट हालेर खान मिल्दैन, अब यो अर्कै बनाउनु पर्छ भनेको छ है। यो लास्ट हो यो। अनि अर्को पनि छ यो आयो। यो पनि हालिदियो। अब आज हालेर खान मिल्दैन। अब मैले झोल खाँदैछु, झोल है। ल है, welcome है, welcome है। सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई फुल वाच गरिदिनु होला है। जो कोहीले हेर्नुहुन्छ यसो हेर्नु होला। अब लास्ट राखेर राख्न मिल्दैन पनि अब खानु पऱ्यो होइन, बाँच्नु त पऱ्यो नि त, कसरी हुन्छ होइन। यो जाउलो कोदोको खाना खाँदैछु है। यसो यही हो खाने, अब यसो खानु छ भनेर यही हो। है, कोहीलाई यसो खाना खानु मन लाग्छ भने यसो आउँदा हुन्छ है। मलाई खाना आउँछ खाँदिनँ है। मिठो छ होइन। अब खानु सक्नु भएको यसरी खाना हुन्छ यसरी है। खानु सक्दैन, यो खायो बस्यो। एक कचौरा कति कचौरा खान्छु होइन, एक कचौरा हो है। यसले फुल छ, फुल फुल भएको है। एक कचौरा भयो होइन, यो दुई कचौरा। मिठो छ, मिठो छ। यसमा नुन अलिअलि हालेको छ, अरू केही हालेको छैन। पानीमा पकाएको नुन, अलिकति घिउ, थोरै घिउ अनि नुन अनि पानी। यति हो। अब यसमा तरकारी पनि चाहिएन, केही चाहिएन क्या। यही हो, तरकारी भने नि, मासु भने नि, अचार भने नि यही हो। तपाईँहरूलाई देख्दाखेरि गाह्रो लाग्यो होला, तर मलाई चाहिँ गाह्रो गाह्रो भएको थियो। पहिला पहिला त गाह्रो हुन्थ्यो, अहिले भने चाहिँ गाह्रो होइन, बानी पऱ्यो। यसरी खाने बानी परिसक्यो नि त मलाई। दुई कचौरा भयो होइन, अब तिन कचौरा हुन्छ है। फुल छ फुल, तिन कचौरा भयो। तिन कचौरा भयो। अब 4 कसौला। कति धेरै खाँदैछ भने होला, खानै पर्छ। अब भोक लाग्छ, झोल कुरा होइन, खानै पर्छ। अनि यो खाएपछि भुँडी टक्क आउँछ होइन। अनि दुईचोटि पिसाब फेरेपछि फेरि भोक लाग्छ। दुईचोटि पिसाब फेऱ्यो अनि भोक लाग्छ। पानी मात्रै हुन्छ नि, पानी। 4 कसौला भयो होइन। अब यो 5 कसौला, 5 कसौला अलिक पुगेन, 5 कसौला अलिक पुगेन, आधा भयो, 4.5 कसौला। म 5 कसौला चाहिँ खान्छु क्या यस्तै। 5 कसौला, 4, 4.5, 5, 4 यस्तै हो। अनि दिनको 6 टाइम, 5 टाइम खान्छु अगाडिसम्म। पानी खाए अगाडि छ होइन, भुँडी ठुलो हुन्छ। अनि यसरी फेरि भोक लगाइहाल्छ। यसो गरेर खान्छ, नाकबाट आउँछ, आइसक्यो होइन नाकबाट। यसो गरेर खायो भने चाहिँ नाकबाट आउँछ क्या। यो गाह्रो छ हौ। सानो गरेर खानुपर्छ। यो चाहिँ औषधि है, औषधि, ट्याब्लेट औषधि होइन, भिजाएर राखेको औषधि। औषधि चाहिँ यसरी खानुपर्छ, ट्याब्लेट औषधि। पानीमा भिजायो अनि खायो। अब यो पखाल पुग्ने पानी है, पखाल पुग्ने पानी पनि खानु पऱ्यो नि। तपाईँले भन्दाखेरि होइन, नाकबाट निकाल्यो, उ गर्दा यो पानी हुन्छ, पानी चाहिँ नाकबाट निकाल्न नाकबाट सक्छु निकाल्न होइन, हुन्छ, निक्लिन्छ। यसो गरेर खायो भने निक्लिन्छ नि होइन। यो पानी चाहिँ कसरी नाकबाट निक्लिन्छ होइन। निक्लिन्छ नाकबाट। तपाईँलाई गाह्रो लाग्छ होला, मलाई गाह्रो हुँदैन है, यो नाकबाट निस्किन्छ। पानी खानु पऱ्यो। खाना खायो भने होइन, अब मुख सुख पखाल्ने, यो गर्नु गाह्रो छ होइन, जिन्दगानी। अब यसरी खाएर बाँचिरहेको छु अहिलेसम्म है। 2 वर्ष भयो खानासाना खाएको छैन। अब खाना खान पनि मिल्दैन। अब मेरो जिन्दगी अब खाना खानै नमिल्ने भएको, यो भएको भए मैले खाना खान्थेँ होइन। अब यो पनि हालेर पनि खान मिलेन क्या, यो हालेर पनि खान मिलेन, मिल्दै मिलेन क्या। घाँटीमा अर्कै अर्कै भयो, यो हालेर पनि यो सबै होइन, यो सबै बनाएको छ। र यो प्लास्टिकको बनायो नि त, प्लास्टिक। अब किनभने मेरो आफ्नै भएकोमा खान मिल्थ्यो। यो प्लास्टिक भयो, यो फलाम हुन्छ, यो फलाम हो, यो फलाम हो है। अनि यो फलामले फेरि खाँदाखेरि यो फलामले यहाँ सबै घाउ बनाइदिएको, घाउ यसरी हाल्यो नि त यहाँ।
हालेर अहिले हाल्न मिल्दैन है। यो कुरा मासु हालेको छ नि त। अनि फेरि अप्सन भएर यो मासुले मासु छोडेर पुरै घाउ बनाएको, घाउबाट रगत निस्किनु थाल्यो क्या। रगत निस्केपछि गाह्रो हुन्छ, झन् उल्टो रोग लागेर क्यान्सर होला भन्ने डर भएको। अनि त्यही भएर बरु त्यही झोल कुराहरू खाइरहेको छु मुखबाट है भनेर। जस्तो यो फलामले साह्रो गाह्रो गर्छ क्या। होइन, यो फलाम काँचोमा हालेको छ होइन। यो फलाम हो, फलामको जाँचमा यो सबै जाँचमा गरिएको क्या, माथि जाँचमा। यो जाँच कसो लाग्छ? एउटा, दुईवटा, तिनवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा दाँत, आठवटा दाँत निकालेको नि त मेरो यो आठवटा दाँत। यो आठवटा दाँत अनि यो माथिको भाग यो है। यो झन् ठुलो निकाल्यो। अब यो झन् अहिले यसरी यहाँ यसरी निकाल्यो। यो आँखा सबै निकालेपछि यो आँखाको यो हड्डी सबै सबै निकालेको क्या। के गर्नु, जिन्दगानी यस्तो छ है। अब मेरो जिन्दगानी यस्तै छ, अब के गर्नु? अब रोग लाग्यो भन्दैमा अब आश्चर्यको कुरा भएन होइन। अब के गर्नु, अब आश्चर्यको छ छैन। पहिला पहिला अप्ठ्यारो लाग्थ्यो है, डराउने लाग्थ्यो, आजभन्दा त्यति लाग्दैन। अब जिन्दगी यस्तै छ भन्यो बस्यो, के गर्नु? अब खाना खान सक्दिनँ, यस्तै झोल कुराहरू खायो बस्यो। त्यही भएर म टाढाको बाटो यात्रा गर्दिनँ होइन, धेरै है, धेरै टाढाको बाटोहरू हिँड्दिनँ, खाना खान मिल्दैन। अब झोल कुराहरू मात्रै खाने, अब अरू त खान मिल्दैन। फेरि एकचोटि खाएर तपाईँहरू जस्तो अब एकचोटि भात खाएर दिनभरि केही नखाए पनि हुन्छ होइन। मान्छे फेरि झोल कुरा खाने, उसले फेरि भोक लाग्छ, अनि यस्तो गाह्रो हुन्छ, ज्यान दुख्छ त्यस्तै है। यस्तै हो जिन्दगानी होइन। जस्तो भए पनि होइन, अब यस्तै हो है, माया प्रेम होइन। अब खाएको छु, बाँचेको छु है। अब के गर्नु, अब मलाई पनि तपाईँहरू जस्तै घुम्न, खान है, रमाउन मन लाग्छ नि। अब के गर्नु, खानै सक्दैन है, खानै सक्दैन। अब अलिक घुम्न नि, अब घुम्न मन लाग्छ, घुम्न गयो, ज्यान दुखेर है, यस्तो हुन्छ। अब तपाईँहरूलाई के थाहा, अब राति आएपछि कोठामा आएपछि यस्तो ज्यान दुख्छ। अनि कोही नबोलिकन सुत्यो सुत्यो। अनि औषधि खायो, नदुख्ने औषधि खायो, नदुख्ने होइन, बस है। हजुरले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ है। हजुरले मेरो भिडियोलाई सबैले फुल वाच गरिदिनु भएको छ, त्यसको लागि thank so much है। हजुरलाई धेरै धेरै माया सम्झना है मेरो तर्फबाट। हजुरलाई धेरै धेरै माया छ, सम्झना छ है। हजुरको यो साथ सपोर्ट माया मैले पाइरहेको छु। टिकटकबाट, युट्युबबाट सबै है सँग माया पाइरहेको छु। हजुरको यो माया साथ सपोर्ट मैले फेरि पाइराखौँ भन्न चाहन्छु है। हस्, सबैजनालाई बाई बाई है। हजुरको दिन शुभ रहोस् है, यसरी नै दिनहरू शुभ रहोस्, माया गरिरहनु है। मलाई धेरै धेरै माया सम्झना। ओके है, बाई बाई, see you.